नेपालमा पहिलो पटक एक भ्याक्सिन यो कोभिसिल्डको चाहिँ खोप लगाउन मैले जुन एउटा मैले चाहिँ लगाउने के अरे मैले मौका पाएँ। अब यो भनेको अहिले चाहिँ सकारात्मक सन्देश दिनको लागि चाहिँ मैले लगाएको हो। अहिले पनि धेरै जसो स्वास्थ्यकर्मीहरू, त्यसपछि सर्वसाधारणहरू पनि यो खोप लगाउने कि नलगाउने कि, यो खोपको चाहिँ विभिन्न प्रकारका दुष्परिणामहरू, इफेक्टहरू, साइड इफेक्टहरू आउँछन् भन्ने जुन उहाँहरूको चाहिँ जुन सोचाइ छ, र तपाईँले देखिराख्नु भएको छ। अलमोस्ट 30 मिनट 45 मिनटसम्म मलाई केही त्यस्तो अनुभूति भएको छैन। इभन अरू इन्जेक्सन लगाउँदा जति दुख्थ्यो, इन्जेक्सन लगाउँदा केही पनि अनुभूति भएको छैन। एकदमै सेफ मैले महसुस गरेको छु। जसरी मैले महसुस गर्नु यहाँलाई पनि कुनै पनि प्रकारको समस्याहरू हुँदैन। त्यसैले निर्धक्क भएर चाहिँ लगाइदिन म अनुरोध गर्दछु। यो 18 वर्ष उमेरका पुगेका व्यक्तिहरूले लगाउने हो र उमेर त्यसपछि जसलाई कुनै पनि इन्जेक्सन लगाउँदाखेरि एलर्जी भएको छ भने त्यस्ता व्यक्तिले लगाउनु हुँदैन, गर्भवती महिलाले लगाउनु हुँदैन, अनि स्तनपान गराइरहेको आमाले लगाउनु हुँदैन र जो तत्कालै गर्भवती बन्न चाहन्छ त्यस्ता व्यक्तिले लगाउनु हुन्न। अन्यथा सबैले यो खोप चाहिँ सुरक्षित रूपमा लगाउन सकिन्छ।
हजुर, आज चाहिँ टेकु अस्पतालबाट कतिजना लगाउँदै हुनुहुन्छ?
आज हामीले 300 जना स्वास्थ्य कर्मीहरूलाई लगाउँदैछौँ। यो टेकु अस्पतालको स्टाफहरू मात्रै नभएर यो चाहिँ नजिकैका प्राइभेट अस्पतालहरू, त्यसपछि काठमाडौँ महानगरपालिकाका सफाइकर्मीहरू, स्वास्थ्यकर्मीहरू, त्यसपछि यो टेकु परिषदमा भएका स्वास्थ्य सेवा विभाग, रोग नियन्त्रण महाशाखा, सेन्ट्रल ल्याबदेखि लिएर जिल्ला स्वास्थ्य कार्यालयका सबैका स्वास्थ्यकर्मीहरूले पनि लगाउँदैछौँ। हामीले झन्डै 3500 जना यो सब स्वास्थ्यकर्मीहरू फ्रन्टलाइनहरूले 10 दिनसम्म चाहिँ खोप लगाउँछौँ।
हजुर, कतिको इफेक्टिभ मान्नु भएको छ यो खोपलाई?
मलाई त अहिलेसम्म पत्ता लागेको भ्याक्सिनमा एभाइलेबल भ्याक्सिन त्यही नै भएर पत्ता लागेको भ्याक्सिनमा चाहिँ एकदमै सुरक्षित छ र यसले इफेक्टिभनेस पनि छ। त्यसकारण चाहिँ म एकदमै सुरक्षित भएको महसुस गरेको छु। अब म मेरो माध्यमद्वारा कोही व्यक्तिमा मैले चाहिँ कोभिड-19 सार्न सक्दिनँ र मेरो परिवार, मेरो समुदाय सुरक्षित हुन्छ। जसरी म सुरक्षित भएको छु सर्वसाधारण पनि सुरक्षित हुनुपर्छ। त्यसको लागि पनि सरकारले अब अरू दोस्रो चरणमा खोप ल्याइसकेपछि सबैले पाउनुहुन्छ, सबै सुरक्षित हुन्छ।
हजुर, खोपलाई लिएर चाहिँ जनमानसमा विभिन्न किसिमका आशंकाहरू छन् होइन, यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ यसबारेमा?
यो तपाईँले देखिसक्नु भएको छ, झन्डै अब 45 मिनटमा मलाई के लक्षण भएको छ, केही छैन। यो साधारण एकदमै तपाईँको जसरी हामीले रेगुलर भ्याक्सिनहरू लगाइरहेका छौँ, यहाँ देख्नुभएको छ एमआर भ्याक्सिनदेखि लिएर थुप्रै भ्याक्सिनहरू लगाइसकेका छौँ। कतिपय फ्लू भ्याक्सिन लगाइरहेका छ, न्युमो भ्याक्सिन लगाइरहेका छ होइन। त्यसकारण ती भ्याक्सिन जस्तै एकदमै सुरक्षित भ्याक्सिन, यसबाट त्यस्तो प्रकार गम्भीर परिणामहरू केही निक्लेको, केही असरहरू केही कसैलाई निक्लेको छैन। अब तपाईँहरूले बुझ्नु पर्दाखेरि कसै कसैलाई भ्याक्सिन लगाउँदाखेरि अब यो भ्याक्सिनले काम गरेको भएर कसैलाई हल्का ज्वरो आउने, जिउ दुख्ने, थकाइ महसुस हुने हुन्छ। यसको भनेको मतलब के हो त भन्दाखेरि यो साइड इफेक्ट नभएर यो जब भाइरसमा रहेको चाहिँ एन्टिजेन हाम्रो शरीरमा प्रवेश गरिसकेपछि शरीरले एउटा एन्टिबोडी तयार गर्छ भनेको चाहिँ परजीवीसँग लड्नको लागि एन्टिबायोटिक भित्र चाहिँ यो चाहिँ इम्युनिटी एक्टिभ हुँदाखेरि, शरीर सक्रिय हुँदाखेरि यस्तो प्रकारको लक्षणहरू निक्लिन्छ। यो केही घन्टासम्म रहन्छ, कसैलाई भयो भने यो त्यतिकै हराउँदै जान्छ, यसमा खासै चिन्ता पर्दैन।
हजुर, अघि भन्नुभयो होइन, बच्चाहरूले, गर्भवती उहाँहरूले लाउनु हुँदैन भनेर, के हुन्छ, कस्तो छ यो?
अब यस्तो छ यो, किन भन्दाखेरि यो भ्याक्सिन कुनै पनि भ्याक्सिन बन्छ 5 देखि 7 वर्ष लाग्छ, तर यो भ्याक्सिन एक वर्षमा लाखौँ लाखौँ वैज्ञानिकको अथक प्रयासले बनेको हो। यो तेस्रो चरणको फेज कम्प्लिट भइसकेको छ। कतिपय फेजहरूमा स्पेसिफिक एज ग्रुपमा स्पेसिफिक क्राइटेरिया भएको मान्छेलाई गर्नुपर्ने त्यो स्टडी भइराखेको नै छ, त्यो भइराखेको छ। त्यसकारण चाहिँ यो पहिलो भ्याक्सिन हो, त्यस्तो प्रकार गम्भीर असर नपरोस्, पर्न त पर्दैन, नपरोस् भन्ने हिसाबले त्यो स्टडी पनि कम्प्लिट भएको छैन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ नलगाउनु भन्यो।
यो कोरोनाको भ्याक्सिन भारतमा लगाएर कतिजनालाई सिम्टम्सहरू ज्वरो आउने पनि देखिरहेछ भन्ने पनि हामीले सुन्दै आएको छौँ होइन। यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ, के हो, कतिको डेन्जर हुन्छ त्यो कुरा?
अब यस्तो छ, यो जुन भारतमा लगाइएको भनेको भारत ठुलो देश पनि हो होइन। तपाईँहरूलाई थाहा छ कुन ठाउँमा लगाइएको, त्यहाँको छ कसरी लगाइएको। भ्याक्सिन भनेको सुरक्षित, एकदम सुरक्षित तपाईँहरूले लगाउनुपर्छ। ट्रेन मेन पावरले लगाउनु पर्ने हुन्छ। कसरी लगाइएको, त्यो कुन भ्याक्सिन लगाइएको त्यो कुरा हुन्छ। जुन अहिले हामी लगाइराखेको कोभिसिल्ड भ्याक्सिन भनेको सेरम इन्स्टिच्युट अफ इन्डियाले जुन बनाएको, यो नेपाल लगायत अहिले हामीले लगाइराखेका छौँ, इन्डिया लगायत थुप्रै देशहरूमा यो लगाइराखेको छ, इङ्ल्यान्डमा पनि लगाइराखेको छ। त्यस्तो प्रकारको गम्भीर असर देखाइएको छैन होइन। अब हुन त अब यो के भन्छ इन्फोडेमिकको जमानामा अब चाहिँ त्यस्ता प्रकारका रुमर्सहरू आउँछ, त्यो रुमर्सहरू हो कि होइन साथीको त्यसलाई चाहिँ मैले भेरिफाई गर्नु।
पहिलो कोभिडको बिरामी पनि हाम्रै अस्पतालमा ट्रिट हुनुभएको हो होइन। त्यसपछि अब नेपालमा हामीले थाउजन्ड्समा पुगिसक्यौँ। यो कोभिडको फाइट अगेन्स्टको लागि आजको दिनलाई कसरी हेर्नुहुन्छ?
मैले आजको दिनलाई चाहिँ एकदमै सुनौला दिन, हामीले चाहिँ एउटा इतिहास नै एउटा चाहिँ भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि एक वर्षमै यत्रो भ्याक्सिन बनेको छ। यो कोभिड-19ले गर्दाखेरि देशको अर्थतन्त्रदेखि लिएर राजनीतिक हरेक पक्षलाई यसले असर नगरेको ठाउँ नै छैन, होइन? त्यसकारण चाहिँ अब जुन यो आशाको केन्द्रमा जुन भ्याक्सिन अहिले आइराखेको छ, पहिलो चरणमा स्वास्थ्यकर्मीले फ्रन्टलाइनरले लगाउँदैछन् र भोलिको दिनहरूमा पक्कै पनि सरकारले यसलाई चाहिँ ल्याएर सर्वसाधारणलाई निःशुल्क रूपमा दिन्छ भन्ने मैले महसुस गरेको छु। तर यो भन्दै गर्दाखेरि खोप भनेको जो यो उपचार होइन, यसले केवल रोगसँग लड्ने अथवा भाइरस प्रवेश गर्न सक्ने क्षमतालाई कम गर्ने हो अथवा उसलाई बचाउन सक्ने बचाउने हो, होइन? यो उपचार चाहिँ होइन। तर खोप लगाइसकेपछि पूर्ण रूपमा चाहिँ यो सुरक्षित हुनको लागि यसका अन्य चरणहरू पनि जसरी आज लगाइयो त्यसपछि 4 हप्तापछि अर्को डोज लगाइन्छ। र यो लगाए तापनि हामीले पूर्ण सुरक्षित हुनको लागि हामीले गर्दै आइराखेको सोसियल डिस्टेन्सिङका कुराहरू, अनिवार्य मास्क लगाउनु, ह्यान्ड सेनिटाइजेसनका कुराहरूलाई चाहिँ गरिरहेको छौँ।
कोरोना सङ्क्रमित भएको व्यक्तिले एक्युट फेजमा लगाउन मिलेन, जस्तै ऊ सङ्क्रमित छ होइन, जस्तै मेरो आइसियुमा भर्ना भएका ज्वरो आइरहेका व्यक्तिहरू उनीहरूले लगाउन मिलेन। तर कोरोना हटेर गइसकेको महिना दिनपछि चाहिँ त्यो व्यक्तिले कोरोनाको खोप फेरि लिन मिल्छ। कोरोनाको भनौँ न यो पुरै भाइरस शरीरमा छिर्यो भने चाहिँ उनीहरूमा बन्ने शक्ति एन्टिबडी चाहिँ धेरै उसको भाइरसको धेरै स्ट्रक्चरहरूसँग हुन्छ होइन, तपाईँको एन्भेलपसँग होला, अन्य अन्य जिनहरूसँग होला होइन, जुन एन्टिबडी बन्छ त्यो चाहिँ होल भाइरस विरुद्ध बन्यो। तर यसमा चाहिँ स्पाइक प्रोटिन विरुद्ध मात्र बन्छ, त्यो टुप्पोमा बनेको स्पाइक प्रोबाट मात्र। त्यो स्पाइक प्रोटिनमा चेन्ज आयो भने चाहिँ त्यो भ्याक्सिनले बचाउँदैन कि भन्ने एउटा शङ्का उपशङ्का रहन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ नेचुरल इन्फेक्सन त राम्रै हो, नेचुरल इन्फेक्सनले राम्रै इम्युनिटी दिन्छ, तर भ्याक्सिनले पनि यो भाइरस छिर्ने जुन स्पाइक प्रोटिन विरुद्ध बनाउने शक्ति छ, त्यस कारणले गर्दा यसको इन्फेक्सनबाट बचाउनलाई चाहिँ केही हदसम्म मद्दत गर्छ।
जस्तो 10 लाख डोज जुन आयो नि सर, एउटै प्रकृतिको यो कोरोनाका लागि अथवा त्यो नेचरका लागि कोरोना आयो, कोरोनाका त विभिन्न नेचरहरू छन् त्यो भनिन्थ्यो होइन, यसले चाहिँ कुन प्रकारको लागि चाहिँ यसले काम गर्ने हो त्यो बारे अध्ययन भएर आयो कि आएन?
भएको छ। यो तपाईँको सुरुमा चाइनामा देखियो एउटा भाइरस, त्यसपछि विश्वव्यापी रूपमा फैलिने अर्को एउटा भाइरस थियो जुन पछि देखिएको। त्यो भाइरसको स्पाइक प्रोटिनमा जुन किसिमको स्ट्रक्चर छ त्यही स्ट्रक्चर विरुद्धको एन्टिबडी हुन्छ नि बाट यो भ्याक्सिन बनाइएको। त्यो एउटा विश्वव्यापी रूपमा फैलिएको भ्याक्सिन विरुद्ध यसले काम गर्छ। तर यो नयाँ प्रजाति जसले स्पाइक प्रोटिनमा चेन्ज गरेर आएको छ त्यो विरुद्ध गर्छ कि गर्दैन अध्ययन अनुसन्धानकै विषय छ। जस्तै एमआरएनएबाट बनेका भ्याक्सिनहरू जस्तै फाइजरबाट अथवा मोडर्नाले बनाएको भ्याक्सिनहरूले चाहिँ नयाँ प्रजातिलाई नै काम गर्छ भन्ने अध्ययन अनुसन्धान बाहिर आएको छ। अब यो कोभिसिल्ड अथवा अक्सफोर्डले कतिको काम गर्छ भन्ने कुरा अध्ययन अनुसन्धानकै विषय छ, त्यो हेर्न बाँकी छ।
अब पब्लिकलाई अब आफूले त लाउनु भयो होइन, दोस्रो व्यक्ति भन्नुभयो, अब त्यो देखियो भने पब्लिकलाई लाउन चाहिँ कतिको आतुर हुनुहुन्छ त?
सबभन्दा पहिला त यो खोप लगाएँ म आज सुरक्षित भन्ने अवस्था पनि छैन होइन। यो खोप लगाइसकेपछि ममा रोग प्रतिरोधात्मक शक्ति कतिको बन्छ हेर्न बाँकी छ। म अझै पनि असुरक्षित महसुस गर्छु आफूलाई र यो भन्छ नि मापदण्ड पालना त मेरो लागि पनि जरुरी छ र आम सर्वसाधारणले खोप नलगाइन्जेल पनि त्यो जरुरी छ। अब खोप लगाइसकेपछि प्रभावकारी खोप हामीसँग भयो भने र हाम्रो शरीरमा रोग प्रतिरोधात्मक शक्ति बन्यो भने भोलिका दिनहरू सुरक्षित हिसाबमा कोरोना विश्वव्यापी रूपमा खोप र हाम्रा मापदण्डले मत्तर भएको दिनमा हामी मास्क नलगाएर पनि हिँड्न सक्ने अवस्था आओस् र आम सर्वसाधारणले जुन खोप अब मैले आज सौभाग्य मान्छु, म आज लगाउन पाएँ, त्यो बिस्तारै बिस्तारै अलिकति दीर्घ भनौँ न रोगले गर्दाखेरि ग्रसित बनाउने उमेर समूह विशेष गरेर उहाँहरूलाई प्राथमिकतामा राखेर हामीपछि त्यस पश्चात चाहिँ आम सर्वसाधारणहरूले यो पाउन् र यसको धेरै बृहत अध्ययन भएर बच्चाहरूमा पनि यो खोप लगाइन हुन्छ नि, बच्चाहरू अथवा जुन जोखिममा छन् उनीहरूले पनि लगाउने स्थिति आओस् भन्ने चाहिँ मेरो चाहना हो।
जस्तो यो विषय हजुरसँग असम्बन्धित पनि हुनसक्छ, तर हजुर एउटा विज्ञको हिसाबले मैले जानकारी हजुरकै मुखबाट लिन खोजेँ। जस्तो भोलिका दिनमा सरकारले सबैलाई निःशुल्क नगराउला, अब यो सुप्रा ट्रपिकल हस्पिटलले पनि निश्चित पैसा पनि लिन्छ, यसको चाहिँ के छ, त्यस्तो बारेमा केही भएको छ सर? के हुनसक्छ प्रतिरोध केही भन्ने त्यस्तो खाले टेन्टेटिभ केही छ?
अब यस्तो छ, अब सरकारले अब आफ्नो हैसियत अनुसार व्यवस्थापन गर्दै जाने होइन, हैसियत अनुसार व्यवस्थापन गर्दै जाने कुरा हो। र मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी यो मौसमी रुगाखोकीको खोप हामीले किन लगाउँछौँ, त्यसका पनि जोखिमका दिनहरू थियो। 2009 मा महामारी थियो, त्यो नेपालमा कोरोनाका यो टेगो हस्पिटलमा म मेडिकल अफिसर हुने बेलामा अहिलेको जस्तै यो तपाईँको एयरपोर्टबाट बिरामीहरू लिएर आउँथे ती बिरामीहरूको हेरेको अनुभव छ। त्यति बेला पनि नजिक नजाऊ, मास्क लगाऊ, हात धोऊ भनेर हामीले सिकाएको अवस्था थियो। त्यसको विरुद्ध बनेको खोप सरकारले ल्याउन सकेन होइन। फलस्वरूप आम सर्वसाधारणले किन्नु परेको अवस्था छ। अब यो कोरोना महामारी मत्थर हुँदै जाँदाखेरि केही हदसम्म हामीले त्यो खोपहरू जुन छ केही व्यक्तिहरूलाई राहतको रूपमा आउला, तर भोलि भविष्यमा आम सर्वसाधारणहरूलाई निजी संस्थाहरूको प्रयोग गरेर पनि उपलब्धता गराउने सरकारको कोसिस हुन्छ होला जस्तो मलाई लाग्छ।
टेन्टेटिभ रेटको विषय चाहिँ त्यस्तो केही विश्वव्यापी हजुर हेरेर अध्ययनको विषय पनि।
रेट त अहिले अब अहिले रेट के हुन्छ कस्तो हुन्छ अहिले थाहा हुँदैन।
अनि अर्को कुरा, अहिले भिडभाड बढेको छ, हामी यहाँ आउँदा पनि भिडभाड भयो। हामी जुन दिन सुरुको दिन कोरोना सरकारले चैत 11 गते लकडाउन लगायो त्यो दिन यहाँ आउनलाई डराएका थियौँ, तैपनि लाइभ गरेका थियौँ। आज त्यो अवस्था छैन, सबैको मनमा खुसीका साथ यहाँ आएर छन् आएको। अवस्था के छ कोरोनाको यो अहिलेको नेचर चाहिँ कस्तो छ?
अब यस्तो छ,
अहिले आक्रामक छैन त्यस्तो, र मान्छेहरू यसरी भिडभाड गरिरहेछन् र भिडभाडमा जानुहुन्छ कि हुँदैन, के छ समग्र एउटा
कोरोना मत्थर भएर रहेछ। यो कुरालाई चाहिँ सत्य हो। कोरोनाका सङ्क्रमितको सङ्ख्या नै घट्दैछ, चिकित्सा सङ्क्रमित अस्पतालमा भर्ना हुने क्रम पनि घट्दै गइरहेको छ र आम सर्वसाधारणमा कोरोनाको डर त हटेर गइसकेको अवस्था छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीमा जुन किसिमको डर र त्रास सुरुवाती दिनमा बिरामी नहुँदैखेरि नेपालमा नआउँदाखेरिको त्रास जुन थियो अहिले मत्थर भएर गइसकेको अवस्था छ। फलस्वरूप हामीले मापदण्डहरू बिस्तारै बिस्तारै मिच्दै गइरहेको अवस्था छ र मुख्य मुख्य कुरा भनेको चाहिँ मापदण्डलाई हामीले बिर्सिनु हुँदैन। हामी कोरोना महामारीमै छौँ। अब अहिले अर्को एउटा विषय के छ भन्दाखेरि हामीलाई अध्ययन एकदमै बिल्कुलै जरुरी छ कि के अध्ययन जरुरी छ भन्दाखेरि चाहिँ मित्र राष्ट्र भारत दिल्लीमा चाहिँ एन्टिबडी टाइटर भएका धेरै व्यक्तिहरू भेटिए, हर्ड इम्युनिटीमा जाने हो कि भन्ने कुरा छ। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो हर्ड इम्युनिटी हाम्रोमा आइसकेको अवस्था छ कि छैन, समुदायमा कति व्यक्ति सङ्क्रमित भए, राजधानीमा कति व्यक्तिहरूमा एन्टिबडी बनिसकेको छ, त्यसले हाम्रो नयाँ रणनीतिहरू र हाम्रा मापदण्डहरू चाहिँ बनाउनलाई मद्दत गर्छ। सरकारले त्यतातिर ध्यान दिनुपर्छ।
पछि फाइनल्ली खोप आएको छ र अहिले खोप अभियान पनि सुरु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै धेरै खुसी लागिरहेछ। अब एउटा नयाँ एउटा अभियान सुरु भयो।
हजुर,
हामीले जति धेरै दुःख गरेर हामीले काम गऱ्यौँ, एउटा कन्टेनमेन्ट गर्न हामीले सक्यौँ। अब भ्याक्सिन आएपछि यसले सहयोग गर्छ, हामीलाई धेरै सजिलो भयो, धेरै नै खुसी छु।
खोप लाउनु भयो हजुरले?
मैले लगाइसकेँ।
ए, खोपको बारेमा नि बताइदिनुहोस् न, यो खोप चाहिँ कस्तो खोप हो, कसरी यसले भाइरसबाट बचाउँछ?
अब यो खोपहरू धेरै खालका छन्। अब नेपालमा आएको खोप चाहिँ अरू खोपको कुरा गर्नुभन्दा हामी चाहिँ यो प्राप्त भएको खोप चाहिँ भाइरल रेप्लिकेटिङ भ्याक्टर एउटा अर्को खालको एडिनो भाइरसको फ्रेममा यो कोरोना भाइरसको स्पाइक प्रोटिनहरू हाले हुन्छ। शरीरभित्र गइसकेपछि स्पाइक प्रोटिनहरू फैलिएर त्यो एउटा खालको एन्टिबोडी बनाउँछ। त्यो बनाएपछि पहिलो चरणमा पहिलो डोज लगाएर एक महिना अथवा त्योभन्दा अलिक बढी पनि समयपछि लगायो भने एन्टिबोडी बढाएर जान्छ र लगभग 70% चाहिँ यसले प्रोटेक्सन गर्छ, यसले हामीलाई सुरक्षित बनाउँछ। तर कुरा के भने खोप लाएर खोपको मात्रै भर गर्नु भएन, अरू कुराहरू पनि सँगसँगै गर्नु पर्यो। डिस्टेन्सिङ, मास्क लाउने कुराहरू हामीले गर्नु पर्यो।
जस्तो धेरैले चाहिँ खोपको बारेमा प्रश्न पनि उठाएका छन् र धेरैलाई साइड इफेक्ट हुन्छ कि भन्ने एउटा भ्रम पनि फैलिरहेको छ। साइड
यो चाहिँ सुरक्षित छ खोप, सबैले हामीले लाउनुपर्छ। र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ, चाहे त्यो सफाइ कर्मचारी, स्वास्थ्य कर्मचारी, सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ। मैले पनि लगाएको छु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। यो खोप लगाउँदा देख्नु होला फेसियल एक्सप्रेसन पनि अलिकति पेन भएको पनि मलाई फिलिङ भएन। र त्यसपछि हामी यहाँ आधा घन्टा अब्जर्भेसनमा पनि बसिरहेको छौँ, देखिहाल्नु भएको छ, केही पनि फिलिङ छैन। म यो खोप लाउनुभन्दा अगाडि मलाई त कुनै डर त्रास त्यस्तो इनफ्याक्ट म एकदमै प्राउड फिल गरिरहेको थिएँ कन्ट्रीमाथि कि हाम्रो कन्ट्रीले चाहिँ ठ्याक्कै आजको दिन एक वर्ष अगाडि हामीले कोभिडको पहिलो परीक्षण नेपालमा सुरु गरेका थियौँ र आज एक वर्षपछि सबैको मेहनतले यो खोप चाहिँ हाम्रो देशमा भित्रिन सकेको छ र हामी नेपाली जनताले चाहिँ यो खोप लगाउन पाएका छौँ। त्यसैले म सबैलाई आग्रह गर्न चाहेँ कि यसमा कुनै भेदभाव, कुनै सन्देह नराख्नुहोस् कि यो के होला, कसो होला, मलाई के भएर जाला। एउटा सानोभन्दा सानो औषधिको पनि साइड इफेक्ट हुनसक्छ। सो यो त्यसरी यसलाई आम साधारण औषधि जस्तै नै मान्नुपर्छ र त्यसरी नै यसलाई लिनुपर्छ। यसको लागि कुनै डर त्रास राख्नुपर्ने चाहिँ आवश्यकता छैन। धन्यवाद।